यातायात व्यवस्था विभागले हामीलाई धम्की दिएको छ। वास्तवमा यसलाई धम्की नै भन्नुपर्छ। ए जनताहरू, सवारी धनीहरू, असोज 1 गते भित्र तिमीहरूले इम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्छ, नत्र तिमीहरूलाई जरिमाना हुन्छ, तिमीहरूको गाडी नामसारी हुँदैन, तिमीहरूले बेच्न पाउँदैनौ। बा अभिभावक अर्थात् राज्य सरकारको दायित्व यही हो। जनताले चाहिँ पुरै नियम पालना गर्नुपर्ने, नत्र जरिमाना तिर्नुपर्ने रे। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्छ कि पर्दैन? तपाईँहरूले स्मार्ट लाइसेन्स कार्ड हामीले फर्म भरेर ट्रायल दिएर तपाईँहरूले तोकेको समयमा दिन सक्नु भएको छ कि छैन? तपाईँहरूले दिन नसक्दा, तपाईँहरूले समयमा काम गर्न नसक्दा हामी टुलु टुलु हेरेर बस्नुपर्ने, अनि हामीले समयमा गर्न नसक्दा तपाईँहरूले हामीलाई जरिमाना ठोक्ने। यही हो जनताको सरकार भनेको, यही हो गणतान्त्रिक सरकार भनेको। यातायात व्यवस्था विभाग, तपाईँहरूले कति आफ्नो दायित्व पुरा गर्नुभएको छ त्यो हेर्नु भएको छ? यो इम्बोस्ड नम्बर प्लेट यति बेला हामी नेपाली जनताको लागि एम्बुस नम्बर प्लेट भएको छ। सवारी साधन लाखौँ छन्, तपाईँहरूले अबको 20-25 दिनभित्र जडान गर भनेर भन्नुभएको छ। यसको अर्थ के हुन्छ? दुईटा हुन्छ। एउटा, दसैँ नजिकै गर्दाखेरि ओहो जरिमानामा परिन्छ कि भन्ने डरले मान्छेले अलिकति खुवाएर भए पनि इम्बोस्ड नम्बर प्लेट जडान गर्छन् कि त्यो दाउ हेरेको हुनुपर्छ, होइन भने गर भनेर भन्ने अधिकार कसरी आउँछ तपाईँहरूलाई? फेरि भन्नुहोला, हामीले यो कुरा अलिकति पहिल्यै भनेका थियौँ, जनताले नटेरेर हो। अनि 3 वर्षदेखि 4 वर्षदेखि स्मार्ट लाइसेन्स कार्ड हामीले त्यो छापिएको हेर्न नसक्नु भनेको हाम्रो कमजोरी हो कि तपाईँहरूको कमजोरी हो? तपाईँहरूले आफ्नो कमजोरी स्वीकार्न नसकेपछि हामीले जरिमाना तिर्ने कि तपाईँहरूले चाहिँ हामीलाई जरिमाना तिर्ने? तपाईँहरूले हामीलाई जरिमाना तिर्ने भनेको मलाई प्रष्टसँग थाहा छ। के भन्दाखेरि हो, त्यो इम्बोस्ड नम्बर प्लेट जडान गर्ने हो भने अलिकति समय दिनुहोस् र निःशुल्क जडान गर्नुपर्छ हाम्रो लागि। किन भन्दा हामीले सवारी साधन किनेर दर्ता गर्दा हामीले वर्षै पछि सरकारलाई कर तिरिरहेका छौँ, पैसो खटखटी बुझाइरहेका छौँ। अनि फेरि तपाईँहरूको कर्तव्य होइन त्यो नम्बर प्लेट जडान गर्ने। अब नम्बर प्लेट जडान गरेको छुट्टै हामीले पैसा तिर्नुपर्ने अरे, 2500, 3000, 3500 गाडी हेरी हेरी भनिसकेपछि यो कहाँसम्मको शोषण हो जनतामाथि सरकारको। अनि संसद भवनमा ताली बजाएर बस्ने, खालि रवि लामिछानेको विषयमा मात्रै कुरा उठाउने नाच्ने, यो कुरा चाहिँ तपाईँले उठाएर यो स्ट्रिक्टली अहिले हामीले यहाँ जसरी बोलिरहेका छौँ त्यसरी बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न? संसद भवनभित्र कोही छ ताकत कोही सांसदमा? किनकि गल्ती हाम्रो छैन। अनि अर्को कुरो, तपाईँले एउटा सूचना निकालिदिनुहुन्छ अनि 35 दिन 40 दिनको म्याद दिनुहुन्छ, बिचरा जनताले थाहा पाउँदा पाउँदै त्यो म्याद गुज्रिसकेको हुन्छ। त्यो कुरा नहेर्ने। ठ्याक्कै अहिले प्राइभेट बोर्डिङ स्कुलले विद्यार्थीहरूमाथि गरेको व्यवहार जस्तो देखिएको छ। किन भन्दा हरेक महिना पढेको पैसा लिन्छ, ट्युसन फी भन्दै लिन्छ, मन्थली फी भन्दै लिन्छ, अनि एक वर्ष पुरा भइसकेपछि अर्को क्लास चढ्ने बेलामा भर्ना फी भनेर, एनुअल फी भनेर, फर्निचर फी भनेर लिन्छ। ठ्याक्कै त्यस्तै भएन। हामीले हरेक वर्ष सवारी साधनको कर तिर्नुपर्छ, प्रदूषणको कर तिर्नुपर्छ, होइन? सवारी किनिसकेपछि दर्ता गर्दा पैसो तिर्नुपर्छ, अनि फेरि नम्बर प्लेट जडान गर्दा फेरि पैसो तिर्ने भनेको यो सरासर अन्याय हो। त्यस कारणले यो चिजलाई सुधार्नु अब जनता जाग्ने बेला भएको छ। हरेक व्यक्ति जो यो इम्बोस्ड नम्बर प्लेट अहिले तुरुन्तै जडान गर्ने भन्नेको विरोधमा हुनुहुन्छ, हजुरहरूले प्लिज यो भिडियो सेयर गरेर सरकार समक्ष धेरैभन्दा धेरै सेयर भएर पुर्याइदिनु हुन म अनुरोध गर्दछु, हामी अनुरोध गर्दछौँ। फेरि मेरो उद्देश्य सरकारलाई नटेर्ने होइन। मेरो उद्देश्य के हो भन्दाखेरि सरकारले एउटा समय दिन पर्यो र त्यो लाग्ने शुल्क यस्तो मनपरी ढङ्गबाट गर्न भएन र सरकारको कर्तव्य हो नम्बर प्लेट जडान गरिदिने। र अरूले कति भनेका छन् यो विदेशी नम्बर प्लेट हुन पनि सरसर्ती हेर्दाखेरि एउटा गाडीले एउटा मान्छे हान्यो अथवा केही दुर्घटना गरेर गयो, यसै त बा 1 ज 34 35 नम्बर त पढ्न नसक्ने जनताहरू हाम्रो देशमा छन्, त्यो BA 1 2 के हो के हो त्यो अप्ठ्यारोवाला चाहिँ कसरी पढ्न सक्छन् होला? फेरि भन्नु होला यसमा चाहिँ GPS हुन्छ, ट्र्याक हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यस्ता ट्र्याक सिस्टम चाहिँ हाम्रो देशमा कहिले लागू भएको छैन। त्यस कारणले जुन देशमा साँच्चै नै नियम कानुनको पालना हुन्छ नि त्यो देशमा ठिक छ। अहिले नेपाली जनतामा भार थोपार्न तपाईँहरूले चाहिँ कहिले चाहिँ राष्ट्रिय परिचय पत्र भन्नुभएको छ, त्यो कार्ड हामीसँग आइपुग्दैन, होइन, स्मार्ट लाइसेन्स कार्ड आइपुग्दैन।
सरकारले चाहिँ, राज्यले चाहिँ आफ्नो जनताप्रतिको दायित्व पुरा नगर्ने र जनताले गरेन भने जरिमाना थोपर्ने यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। भिडियो कस्तो लाग्यो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै म सन्तोष खनाल पनि बिदा माग्छु। नमस्ते।